नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
सधैँ खाली पेट सुत्दा सुत्दा ग्यास्ट्रिक भएर पोलेको लसुन खाए ठिक हुन्थ्यो कि। काका, काका, ए काका, लसुन खाने भए ल्याऊ।
खुपीका बाउलाई फोन हान त त्यहाँ।
ए कसको फोन हो फेरि? हेलो
हेलो, को बोल्नु भयो होला?
ए म खोपीका बाबु बोलेको। तपाईँ चाहिँ को बोल्नु भएको?
म काउलीको मितिनी बोलेको। एकदमै अर्जेन्ट थियो कुरा गर्नुपर्ने।
ए मितिनी दिदी पो बोल्नु भयो? नमस्कार।
नमस्ते नमस्ते।
दिदी निदाइसकिन् कि एकैछिन है?
ल ल।
दिदी, ए है दिदी, दिदी, ए है, तिम्रो मितिनीको फोन आएछ।
हेलो।
काउली, म पाँडे।
ए, अनि किन फोन गरेको नि यति राति?
याद आयो नि त मुला तिम्रो।
मलाई पनि त तिम्रो याद आएको थियो नि।
हो र बनिया, तिमीलाई मेरो याद आउँछ है? काउली सुन न, मिल्छ भने हामी अहिले एकचोटि भेटौँ न। म त्यहाँ खोपीको बाउको घर पछाडि आम।
बरै अहिले भेट्न त हुन्थ्यो, भाइले थाहा पायो भने मार्छ फेरि।
मलाई त अत्यन्तै भेट्न मन लागेको थियो, के गर्ने होला त? अब आजको रात काटियो भनेदेखि भोलि भेटौँ नि त है।
अनि के पारो, भोलि मलाई भेट्न आउँदा त्यो अस्तिको गनाएको लुगा लाएर नआउनु ल। अनि त रक स्टार जस्तो छ नि, हो त्यसमा आउनु ल।
त्यो लुगा त आया आमा मारो, आया आया आया।
अर्काको सुकाको ठाउँबाट लुगा चोरेर त हिरो बन्ने।
आया आया, खोल्छु ल लभ इन फर्स्ट साइट भएर हो पाउन, खोल्छु ल।
खोल।
यो नि तेरै हो। त्यही लुगा त किन लाउनु पर्यो? जिमिन्दार जस्तो मान्छे हो म, त्यस्ता जाबो लुगा त फेरि फेरि लगाइदिन सक्छु। भन कुन लुगा लाएर आउँ म?
त्यसो भए चिटिक्क परेर कोट प्यान्टमा आउनु पर्यो ल।
कोट प्यान्टको के चिन्ता, जति पनि छ नि मसँग।
अनि काउली, धेरै सम्झिराखेको छु कि तिमीलाई।
पारू।
ए है ए है, हन मितिनीसँग के साह्रो चुप्पा चुप्पी हो यो दिदीको, यति साह्रोसम्म त नहुनु पर्ने। ए है ए है, हन मितिनी दिदी भने त तँ बान पो हो।
हजुर।
पख्लास तँलाई त म।
ए जयन्ती, ला त सम्पर्क हुन सकेन भन्ने ओछ्यानलाई यार सुतिया लाइज।
हलो ए बान बोल न, हलो ल पख्लास तँलाई मैले जानेको छु। हन दिदी के भयो कि तिमी यो बुढेस खालको लभ?
कोट लभ इन फर्स्ट साइटमा परिहालियो। कहाँबाट जुटाउने होला त कोट? हेर यो भतुवा सुतेको, यसलाई बिग्दो न गल्लो। लभ परेपछि थाहा पाउँछस् तैँले पनि पक। उफ, कहाँबाट ल्याउने कोट? हे भगवान, सुतौ निद्रा लाग्दैन।
त्यो सागरे मकै लिन आउँछु भन्थ्यो, आएन त। भुइँमा छ नि त मकै त। होइन, यो मकै हालेको बोरा खोइ कसले लगो?
जयन्ती, कोट पोइन्ट हो नि त यो, कस्तो लाग्यो?
किन काका? कसको कोट प्यान्ट चोरेर ल्यायो फेरि?
तँलाई जाम्न चोरेर ल्याउने जस्तो लाग्यो तँलाई। म खनखन्ती पैसो हालेर टेलरिङबाट सिलाएर लिएर आएको। ल हेर यहाँ कोट कस्तो लाग्यो कोट?
जुटको बोराको कोट?
जुटको बोराको कोट। जयन्ती,
किन काका?
अब यो कोट र पैन्ट जुट बोराको जस्तो देखिन्छ त?
देखिँदैन काका, गजब राम्रो देखिया छ।
हेरै हेर, निहालेर हेर, बोरा देखिनु हुँदैन, इज्जतको सवाल छ यहाँ फेरि।
संसारमै नभएको चोर पो आयो त है गाउँमा। बोरा चोर्छ बरु मकै चोर्दैन। ए पाँडे, यहाँ आइत। होइन, बडो गजबको सुट लाएर पो हिँडिस् त। कोट झन् त्यस्तै राम्रो रहेछ। होइन, कहाँबाट आयो है यो कोट?
अब यो कोट चाहिँ के जाति भन्थे? ए, इटलीबाट भान्जाले मामाको लागि पठाइदिएको नि त। यस्तो कोट चाहिँ विश्वमा जम्मा 3 जनाले मात्रै लाउँछन् अरे। एउटा ट्रम्पले, अर्को चाहिँ पुटिनले, अनि मैले।
ओहो, मलाई साह्रै मन पर्यो। एक जोर चाहिँ मलाई पनि अर्डर गर्दै त पाँडे, लु त।
मेरी आमै नि हो र यो सुट मन पर्यो। ल ठिकै छ, म लाउँछु। यसो मेरो विशेष कामहरू सकिएपछि सस्तो मस्तोमा म तँलाई बेचिदिउँला।
ल यो दसैँसम्ममा भए पनि मलाई एक जोर मगाइदे है।
ए फरकै पर्दैन ल, उतार केही गरी यो कोट आइपुगेन भने पनि म तँलाई यही भने नि दसैँमा लाउन दिउँला भयो।
ल ल,
गतिमला लुगा लाउनलाई चाहिँ बेलैमा ठाउँमा मान्छे गएको हुनुपर्छ क्या।
यो पाँडे मान्छे यस्तो भए पनि लुगा चाहिँ साह्रै राम्रो लागेछ है आज, मलाई साह्रै लोभ लाग्यो।
काउली
पाँडे, आहा, कस्तो राम्रो कोट प्यान्ट, कहाँ सिलाएको यो?
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ। उहाँ इटलीबाट साइली दिदीको छोरोले पठाइदिएको। विश्वका 3जना खतरा मान्छेहरूले मात्रै लाउँछन् यो कोट, त्यो मध्ये एउटा म पर्छु। के काउली?
आहा, कस्तो रोमान्टिक मौसम, पानी परेको भए पनि हुन्थ्यो। मलाई त पानीमा भिज्न कस्तो मनपर्छ।
मलाई पनि पानीमा भिज्न त मनै पर्दैन, पानी पर्नु त हुँदैन हुँदैन, बर्बाद हुन्छ। ए ए पानी आयो, घर जाऊ घर जाऊ घर जाऊ।
कस्तो राम्रो, जानुहोस् न, यहाँ बस्नुहोस् क्या, मलाई कस्तो मनपर्छ पानी परेको।
ए भिजायो।
यहाँ बस्नुहोस्, यहीँ बस्नुहोस् क्या।
ए
बोराको कपडा लाएर खुब इटलीबाट ल्याइदिएको अरे। मलाई यस्तो झुट बोल्ने मान्छे मन पर्दैन है।
ए काउली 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 ए।
यत्रो काकुको इज्जत छ गाउँमा, त्यो पाँडेले इटालीबाट ल्याएको कोट लाएपछि मेरो इज्जत कहाँ गयो है? त्यसलाई अहिले राति नै अर्जेन्ट अर्डर गर भन्नु पर्यो। पाँडे, ए पाँडे, काकु मकै 40 केजी। ए तेरो इटालीको ब्रान्ड त मेरो मकैको बोरा पो रहेछ। बकसै त तँलाई।
हजुर, मेरो छोरोलाई हजुरको छोरी माग्न त आइयो। अब हजुरको छोरीको शील स्वभाव कस्तो छ, लवाइ कवाइ कस्तो छ, यसो जान्न पाए हुन्थ्यो।
अब मेरी छोरीको शील स्वभाव लवाई खवाई कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई है?
अब के भन्नु हजुर, अब हामी त पुरानो संस्कारमा गाउँघरमा हुर्केको मान्छे हजुर। केटीले अलिकति नेपाली संस्कार बुझेको होस्, बोली वचन मिठो होस्, अनि चिटिक्क परेको नेपाली पोसाक लाउने भए एकदमै राम्रो हजुर। फेरि यो मेरो छोरोले आधुनिक पोसाक लाउने केटी मनै पराउँदैन हजुर।
तपाईँले चिन्तै लिनु पर्दैन, तपाईँले ठ्याक्कै भने जस्तै छ मेरी छोरी। लवाई खवाईको त कुरै छोडिदिनुहोस्, त्यो जिन्स प्यान्ट भन्ने त जिन्दगीमा लगाएकै छैन भने। सर्लक्क कुर्कुचा ढाक्ने कुर्ता सुरुवाल लगाउँछे, सिलिक्क परेको कपाल छ, 32 लक्षणले युक्त सर्वगुण सम्पन्न छ मेरी छोरी। केटा भनेपछि त फुटेको आँखाले पनि हेर्न सक्दिनँ।
बल्ल मेरो गर्लफ्रेन्ड जस्तो देखियो यार। यो हो नि त लाइन। अब हाउभाउ र टोन पनि चेन्ज ल मैच्याङ।
ओके।
अब मेरी छोरीलाई देख्ने बित्तिकै तपाईँले त मन पराइहाल्नुहुन्छ, तपाईँको छोराले झन् मन नपराउने कुरै छैन।
त्यसो भए एकचोटि हजुरको छोरी चाहिँ हेर्न पाए हुन्थ्यो हजुर।
हे काकु, what's up?
उहाँ नै हो तपाईँको छोरी?
यो मेरी छोरी काँडो हुनु हुँदै होइन, म चिन्दै चिन्दिनँ यसलाई। ओए कोस त?
ल काकु पनि क्या धिरा क्या, म तपाईँको छोरी रक्षा त हो नि। हेलो भाइ।
पिताश्री, कन्याले त भाइ पो भनिन् त।
ए रतुवा, हुँदा हुँदा तैँले यो मेरी छोरीको के हुलिया बनाइस्?
मेरो काकु तिमी धेरै ह्याङ नगर, तिम्रो ज्वाइँ जिग्रीलाई ल्याङ नगर।
यो
हो रहेछ, तपाईँकी छोरीको शील स्वभाव पनि कति राम्रो, ए कपाल पनि कति राम्रो काटेको हो।
खाँटी नेपाली पोसाक लाएर हिँड्दी रहेछ नि। कहिलेदेखि कट्टुलाई सरकारले नेपाली पोसाक बनायो थाहै भएन। फेरि खासै यो केटाहरूलाई पनि अघि पछि बनाएर हिँड्दी रहेनछन्। हामीलाई केटी साह्रै मन पर्यो। हिँड।
ए पण्डितज्यू,
ए रतुवा, तैँले गर्न खोजेको के हो?
बिए।
आएको कुटुम्ब भगाइ छैन, तैँ त यही बन्दुकले नउडाए त मेरो नाम काकु होइन।
मेरो काकु प्यार किया तो डरना क्या। मैले रक्षालाई चोखो माया गरेको। हान्नुहोस् गोली, हान्नुहोस्।
काकु त्यसो भए पहिला मलाई गोली हान्नुहोस्।
मैले नसक्ने भए। त रतुवा मर्न नै तयार भइसकेपछि अब मैले छोरी दिने भए, तर एउटा शर्तमा। तेरो यो हुलिया छ नि, यो देख्ने बित्तिकै मेरो पारो तातेर आउँछ। यो हुलिया चेन्ज गरेर आइज।
अपुई, भनेपछि मैले पुरै गेटअप चेन्ज गरेर आउनु पर्यो होइन? सकिगयो नि।
त पनि भित्र जा, के गरे के हो?
दाइ खोइ त कुटुम्ब?
कुटुम्ब वा रतुवाले रक्षाको सबै हुलिया बिगार्दैछ र बित्केर गइहाल्यो नि।
ए हो र दाजु, रक्षालाई मन नपराएर के भयो त? मलाई देखाउनु भएको भए मलाई मन पराउँथे कि।
चुप लाग।
हस्, तर यो कुरो कसैलाई नभन्नु नि फेरि।
ए
फेरि त्यो लुगा कसले चोरेछ? पक्कै पनि पाडेको काम हुनुपर्छ। त्यसलाई म जहाँ पऱ्यो त्यहाँ शङ्ख बजाएर छाड्छु।
दाइ खुब टेन्सन लिनु भएको छ त, के भयो तपाईँलाई?
हुर्केकी छोरी घरमा छे, त्यो रतुवाले एकछिन छोड्दैन, हुँदा हुँदा मर्न समेत तयार भइसक्यो। जाना जान त्यस्ता बेगारीलाई छोरी दिनु परेको छ, अनि मलाई टेन्सन नभएर के भइदिए हुन्थ्यो जस्तो लाग्छ तँलाई?
तर तपाईँलाई टेन्सन भएको कुरा कसैलाई नभन्नु नि फेरि।
चुप लाग, हुन्छ।
काकु कस्तो लाग्यो त मेरो गेटअप?
त रतुवा यो फरिया बेरेर आइस, तँलाई म यस्तो ड्रेसमा खुसी हुन्छु जस्तो लाग्यो? आफै विचार गरेर मलाई खुसी पार्ने खालको ड्रेस लगाएर आइज।
भनेपछि यो गेटअप पनि फाँक भयो।
लाइरहेछ रङ्ग न ढङ्गको।
राम्रो छ नि दाइ।
चुप लाग त चाहिँ।
हेर्दै
सकिएको यो कुन तुरुप रहेछ यो? नयाँ नयाँ देख्छु त।
ए भाइ, यो के गतिमा हिँडेको त? के लुगा लगाएको यो?
मेरो भाइ, तँ धेरै नबोल ल, बरु म तँलाई कुखुराको जिब्रो फ्राई खुवाउँछु है। कुरो सिरियस भयो के कके?
गुनी हो कि सुरुवाल हो यो?
यता सुन्न, त्यो काकुले मलाई रक्षा चाहिँ दियो कि, तर तेरो गेटअपै भएन भन, अनि यो गेटअपमा एप्लाई गरेको होइन, रिजेक्ट हानिदियो यार। अब मलाई खुसी बनाउनलाई आफै बुझेर नयाँ गेटअपमा आइज भनेर छ होइन। तेरो दिमागमा यसो हम्मर हान्न, के गर्ने?
आइडिया।
सकिगयो नि, That's it.
जामना।
यति भएपछि काम बनेन त अब। जो स्लो मोसनमा भन्नुपर्दा अब गइहाल्यो। Good luck.
Okay छोडे।
भित्ती, म तँलाई अब यो फिर्ता दिन्न।
मेरो काम बनेपछि विचार गरौँला।
नाति, कस्तो देखिया छ मुलाई?
झरी झाँटै छ नि।
फुक्क मुला।
मेरा लुगा चोरेर शानसँग हिँडिरहेछस्, आज तेरो शङ्ख बजाइन भने त मैले जानेछु। पाँडे, बाउन्डनको ताजन भेटी छैन? बाउन्डनलाई जिस्काउँदो रहेछ नाथे। ला, पाँडे भनेर हानेको को पो पर्यो यो त, खत्तम भइगयो नि।
ए भित्ती, ए भित्ती, होइन सुलमारी बट्टे हानेर बाटैमा पो लड्या होस् कि के हो? कहाँबाट सुत्या के भो?
मलाई कसले हानेको? तिमीले हाने हो?
के भन्छ यो? सुलमारी यसले बट्टै ढोकेछ।
सलल पानी बगेर गयो दुई खोला दोबाना, दुई खोला दोबाना बैसमा। ए भान्जा, कक्रोचे बानलाई खोज्दै आएको थियो होला के त भन्दाखेरि आखिरमा हो नि त, कक्रोचे बानभित्र छैन।
होइन, कहाँ परेछ मेरो थैली?
काउली नरिसाउ न, इटलीबाट भान्जाले नै पठाएको कोट हो के त्यो? अब रङ जाँदो रहेछ त मेरो के गल्ती भयो भन त? गाउँको जिम्मेदार मान्छे पो हुँ त म त, यस्ता लुगा त म फालाफाल लगाइहाल्छु नि। यो ड्रेसमा चाहिँ मलाई कस्तो देखिएको छ?
यो ड्रेसमा त इन्समै देखा छ नि।
मुटुमै पर्ने गरी भनी भन्या काउली। नलजाउ न। आऊ प्रिय, अङ्गालोमा आऊ।
भुँडी सिरानी लाएर सुत्छु ल।
भइहाल्छ नि।
नरम हात हो तिम्रो।
तँलाई त
मारो
भान्जाको लुगा लाएर भित्र छिराएको थिइस्। अनि दिदी के भयो हँ तिमी के पाएर यो उमेरमा?
लभ नि।
कसले हानो हानो यार, तेरो दिनलाई पुग्ने गरी हानो नि।
ओए जिग्री, टाउको समाउँदै आइरहेछस् त के हो? कि काकुले दोक्चाइदियो?
दोक्च्याउँछ काकुले, बाटोमा हिँडिरहेको थिएँ, कसले हानो यहाँ? ओके, यो पाँडे सोल्टीको गेटअप लाएर चाहिँ नजाउँ होला यार। कहाँ कहाँ गएर के के फटाइ गरेको छ, झुक्किएर मलाई हान्ने भयो यार। अरू केही नयाँ आइडिया लगा त।
तँलाई आइडिया लगाएर जिन्दगी जाने भयो क्या मेरो नि। आइडिया।
आहा, कस्तो राम्रो देखिएको तँलाई। हिमाल पहाड तराई कोही छैन पराई। यो ड्रेसमा तँलाई झनै राम्रो देखियो। स्याबास, मलाई मन पर्यो। हामी नेपालीहरूलाई नेपाली मौलिक वेशभूषाहरूमै राम्रो देखिन्छ। हेर त तँलाई कति राम्रो देखिएको।
अनि अब त रक्षा मलाई दिने होला नि त काकु।
ए, तँलाई दिन्छु रक्षा। वेशभूषामा मात्रै चिटिक्क देखिएर हुन्छ? त रतुवाको बानी बेहोरा आचरण सुधार्नु पर्दैन? हेर, पहिले बानी बेहोरा आचरण राम्रो बनाएर आइज, अनि दिन्छु रक्षालाई।
अरे काकु, बानी बेहोरा आचरण त म सुधारिहाल्छु नि।
Okay, good.
मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने मेरो टोपी नेपाली
सम्पूर्ण नेपाली वेशभूषाको संरक्षण र सम्मान गरौँ, राष्ट्रिय एकता कायम गरौँ।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल।